सर्वप्रथम दीपावलीको हार्दिक मङ्गलमय शुभकामना र यो देउसी भैलो कार्यक्रमको यति भव्य कार्यक्रम आयोजना गरिदिनु भएकोमा म्युजिक नेपाल परिवार, नेपाल सङ्गीत विद्यालय परिवार, श्रद्धेय सन्तोष शर्माज्यू, कञ्चन शर्माज्यू लगायत आबद्ध संस्थासँग सम्पूर्ण सदस्यज्यूहरूलाई सङ्घको तर्फबाट, सङ्गीतकार सङ्घ नेपालको तर्फबाट हार्दिक आभार व्यक्त गर्न चाहन्छु। र आज हाम्रो पहिलो दिन देउसी भैलोको सुरुवात नै यति भव्य रूपमा भएको छ र यसको लागि असाध्यै हामीले मान्नुपर्ने नेपाली सङ्गीतका धरोहर अथवा नेपाली सङ्गीत क्षेत्रका हामीले मान्नुपर्ने अग्रज पिता, नेपाली सङ्गीतका पिताहरू यहाँ हुनुहुन्छ। श्रद्धेय दाईहरू हुनुहुन्छ, रत्न शमशेर दाई, कालीप्रसाद रिजाल दाई, जगत महर्जन दाई, त्यस्तै धेरै नामहरू यहाँ हुनुहुन्छ। हामी असाध्यै गर्वले पुलकित भएका छौँ, खुसीले रमाएका छौँ। संस्कृति जोगाउने, परम्परा जोगाउने र नयाँ पुस्तालाई हाम्रो संस्कृति हस्तान्तरण गर्दै लाने प्रक्रिया र संस्कार र परम्पराको विकास र संस्कृतिको सम्वर्धनको खातिर पनि हामी यो देउसी आयोजना गर्ने गर्छौँ हरेक वर्ष र निरन्तर रूपमा यो देउसी भैलो आयोजना गर्दै गर्दा यो वर्षको देउसी हामी यहाँ यस प्राङ्गणबाट, जुन प्राङ्गण सरस्वतीको मन्दिर हो, सरस्वतीले बास गरेको यो प्राङ्गणबाट हामीले यो वर्षको देउसी सुरुवात गर्न पाउँदा हामी दमदार छौँ, खुसी छौँ र असाध्यै यहाँहरूप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ। र हाम्रो संस्थाको यो देउसी भैलो आयोजना गरिरहँदाखेरि धेरै कलाकार साथीहरू, प्रस्तोता साथीहरू हुनुहुन्छ, गीतकार सङ्घका साथीहरू हुनुहुन्छ, उत्पादक समाजका साथीहरू हुनुहुन्छ, धेरै साथीहरूको सहभागिता रहेको छ। उहाँहरू सबैलाई म एकमुष्ट नाम नलिकन मैले असाध्यै मानेर म उहाँहरूलाई एकमुष्ट सम्मानका साथ धन्यवाद पनि ज्ञापन गर्न चाहन्छु। र भोलि र पर्सि दुई दिन हाम्रो विशेष देउसी भैलोको आयोजना हुनेछ। भोलि हामी बिहान 12 बजेदेखि नै देउसी खेल्नेछौँ र पर्सि पनि हामीले देउसी खेल्नेछौँ। जम्मा अब दुई दिन खेल्नेछौँ। र हामी देउसी खेल्ने दुई तिनवटा कारण छ। खास गरेर एउटा संस्कृतिलाई बचाउने, परम्परालाई निरन्तरता दिने र अर्को चाहिँ हामी सङ्गीतकारहरू जसले चाहिँ देशको संस्कृतिको समृद्धिका लागि र हाम्रो स्रष्टाहरू जो संस्थामा आबद्ध हुनुहुन्छ, उहाँहरूको हक अधिकारको निम्ति हामीले संस्थागत रूपमा धेरै कामहरू गर्दै आइरहेका छौँ। खास गरेर हाम्रो उद्देश्य अनुसार, हाम्रो लक्ष्य अनुसार हामीले लगभग धेरै कामहरू सम्पन्न पनि गरिसकेका छौँ। अधिकार प्राप्तिको लागि संविधानमा नै हाम्रो बौद्धिक सम्पत्तिको अधिकार लेखाउन सफल भएका छौँ। लगायतका धेरै धेरै कामहरू हाम्रो यो छोटो कार्यकालमा लगभग 8-9 वर्षभित्र हामीले पुरा गरिसकेका छौँ र बाँकी समय अब केही ऐनहरू बन्दैछ, कानुन बन्दैछ, त्यसले स्रष्टाहरू सम्पन्न बन्ने अवस्थाको निर्माण हुँदैछ। नेपाली सङ्गीत उद्योग नै सम्पन्न भएर जाने अवस्था निर्माण हुँदैछ। तर त्यसको लागि हामी सबै एकजुट हुनुपर्छ। एउटै थलोमा आज जसरी हामी संस्कृतिको लागि, संस्कारको लागि, एकताको लागि, नेपाली हुँ भन्ने एउटा भावना विकास गर्नका लागि यसरी हामी अगाडि बढिरहेका छौँ। यसमा आग्रह, पूर्वाग्रह, यसमा म ठुलो, तँ सानो भन्ने भावना राख्यौँ भने हामी कसरी गन्तव्यमा पुग्न सकौँला र? मलाई लाग्छ हामी सबै एक हौँ, मान्छे हौँ, हामी एक भएर अगाडि बढ्न सक्यौँ भने नेपाली सङ्गीत उद्योग समृद्ध बन्छ। त्यो समृद्ध बनेको उद्योगमा हामी तपाईँ सबै समृद्ध बन्न सक्छौँ, हामीलाई त्यस्तो लाग्छ। आजको दिन देउसी भैलोको सुरुवातको शुभ दिन हाम्रो लागि र यहाँहरू सबैलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। खास गरेर सङ्गीत विद्यालय, म्युजिक नेपाल परिवार लगायत आबद्ध सम्पूर्ण महानुभावहरूप्रति हार्दिक हार्दिक आभार व्यक्त गर्दै पुनः एकचोटि देउसी दीपावली लगायत भिन्तुना, अब यो नयाँ वर्ष छ, त्यस्तै छठ पर्व लगायत हाम्रो आगामी विभिन्न संस्कृतिहरू हाम्रो छ। नेपाल विभिन्न जात जातिका मुलुक भएको हुनाले गर्दाखेरि जाति संस्कृतिहरू छन्, पर्वहरू छन्। सबैको अवसरमा म सबैलाई एकमुष्ट हार्दिक शुभकामना पनि भन्न चाहन्छु। मैले साथीहरूको यहाँ आवाज आएको छ, हेमन्त शर्माज्यू हाम्रो पूर्व प्रस्तोता समाजका अध्यक्ष पनि हुनुहुन्छ, उहाँ पनि हामीसँगै हुनुहुन्छ। यतिखेर अलिक मैले देखिरहेको छु। र हामीलाई thank you. हाम्रो देउसी भैलोमा उहाँसँगै जोडिनु हुनेछ भोलिदेखि भन्ने हाम्रो आग्रह पनि छ। र उहाँ खास गरेर हाम्रो कलाकारहरूको, स्रष्टाहरूको, प्रस्तोताहरूको अधिकारको लागि लडेर आउनुभएको एउटा अनुभवी, खारिएको र नेपाली सङ्गीत क्षेत्रको एउटा उज्जवल उज्यालो तारा, उज्यालो नक्षत्र हुनुहुन्छ हेमन्त शर्मा। उहाँलाई पनि हामीले पाएका छौँ। र हामीले खास गरेर यहाँ अन्य सहयोगी साथीहरूलाई पनि हामीले निम्तो गरेका थियौँ। मलाई थाहा छैन कि को को आउनुभयो, को को आउनु भएन। यो माहौलमा निकै रमाइलो भइरहँदाखेरि हामीले ती चाहिँ नि हाम्रा सहयोगी साथीहरूको नाम कलेक्सन गर्न पनि हाम्रा साथीहरूले यहाँ छुटाए जस्तो लाग्यो। तथापि हामी सँगै छौँ, तपाईँहरू सँगै छौँ। आज भोलि पर्सि भित्रमा हामीलाई सहयोग गर्न इच्छुक महानुभावहरूले सहयोग गर्नुहोला। हाम्रो सङ्गीत कल्याणकारी, हाम्रो सङ्गीतकर्मी कल्याणकारी कोष हाम्रो छ, यहाँहरूलाई थाहा नै छ। हामीले धेरै स्रष्टाहरूलाई आर्थिक सहयोग गरिरहेका छौँ। विभिन्न अवस्थामा, खास गरेर बिरामी हुँदा, मर्दा पर्दा, यस्तै अवस्थामा हामीले अशक्त, आर्थिक रूपले असाध्यै अशक्त, आर्थिक रूपले कमजोर भएका त्यस्ता स्रष्टाहरूलाई हामीले तत्काल चाहिँ नि हामीले सहयोग उपलब्ध गराउने गरेका छौँ। त्यसैका निम्ति पनि हामीले यो अभियानकै रूपमा अगाडि बढाएका छौँ। हाम्रा अन्य अभियान छन्, मेचीकाली साङ्गीतिक अभियान पनि छ, त्यस्तै हाम्रो यो देउसी भैलो पनि एउटा अभियान नै हो र त्यस्तै अन्य हाम्रा विभिन्न कार्यक्रमहरू छन्, ती सबै अभियानकै रूपमा हामीले लिएर गइरहेका छौँ। यति भन्दै म, केही छ थप्नुपर्ने? मैले यो चेक प्राप्त गरेको छु र यसमा लेखिएको छ, सङ्गीतकार सङ्घ नेपाल, सङ्गीतकर्मी कल्याणकारी कोष 1,00,111 मात्र। Thank you very much. त्यस्तै 700 नगद, जम्मा 1,00,811 रुपियाँ। यसको लागि म्युजिक नेपाल परिवार, नेपाल सङ्गीत विद्यालय लगायत सम्बन्धित सम्पूर्ण महानुभावहरूलाई म हार्दिक सङ्गीतकार सङ्घको तर्फबाट धन्यवाद व्यक्त गर्दै यो रसिद बुझिदिनु हुन उत्तमजीलाई म यहाँ आग्रह गर्न चाहन्छु। र साइन गरिदिनु हुन म हार्दिक अनुरोध गर्दै आजको देउसी भैलोको सम्पूर्ण कार्यक्रम यहीँ समापन भएको घोषणा गर्छु। Thank you.